नमस्ते सबैजनालाई। यो चाहिँ हाम्रो नेपाल मगर सङ्घको इकाइ समिति मुगलिनको निर्माणधीन भवन हो। यतापट्टिको चाहिँ सृजनशील महिला समूहको र उतापट्टि हाम्रो नेपाल मगर संघ इकाइ समितिको है। यो मुगलिनको अहिले चौथो चरणको ढलान कार्य सुरु हुँदैछ। म तपाईँहरूलाई दृश्य सेयर गर्दैछु। हाम्रो लगभग अब 21 गते भित्रमा यो चौथो चरणको ढलान सुरु हुँदैछ। यो यतापट्टि चाहिँ सृजनशील महिला समूहको प्लस यतापट्टि हाम्रो नेपाल मगर संघ इकाइ समितिको भवन हो। यो चाहिँ यो दुई खण्डी चाहिँ हाम्रो इकाइ समितिको पर्छ, यतापट्टिको चाहिँ सृजनशील महिला समूहको। हामीले एकसाथ रूपमा काम गरिरहेछौँ यहाँ। लगभग हाम्रो अब 2 अथवा 3 दिनभित्रमा यहाँ ढलान कार्य सम्पन्न गर्ने भनिएको छ। अब काम गर्दै जाँदा के हुन सक्छ हेर्दै जाउँ। यो चाहिँ हाम्रो खोला पछाडिको भाग। यो जमिनको भागदेखि करिब हामी 3 तल्ला माथि आइसकेका छौँ। हाम्रो योभन्दा मुनि दुईटा अन्डरग्राउन्ड छ। यो चाहिँ अब माथि फेस लेभलको भाग हो। यो अब करिब योबाट माथि चाहिँ हाम्रो सायद क्रस हुन सक्छ। हामीलाई बजेटको एकदम खाँचो भएको कारणले गर्दा, हामीले बजेट थोरै भएको कारणले गर्दा यहाँभन्दा माथि लान नसक्ने भएको कारणले हामीले यतिकैमा चाहिँ माथि क्रस हालेर सम्पन्न गर्ने हामीले त्यही अनुसारको राखेका छौँ। हामीले यसको ठेक्का चाहिँ हाम्रो जल्दो बल्दो ठेकेदार हाम्रो मामा भोटे मामालाई चाहिँ हामीले उहाँलाई जिम्मा दिएका छौँ। करिब 12,90,000को यो सम्पूर्ण दुईवटा सृजनशील महिला समूहको र हाम्रो इकाइ समितिको दुईवटा भवनको ढलानको जिम्मा चाहिँ उहाँलाई हामीले दिएका छौँ। हाम्रो भवन यस्तो देखिन्छ। यो बाटो चाहिँ हाम्रो घाटसम्म जाने, महादेव थानसम्म जाने बाटो हो। यो ठुलै मोटर बाटो नै मोटर हिँड्ने गरी हामीले यहाँ हाम्रो यहाँ यस समाजले चाहिँ यहाँ निर्माण गरेको छ। यहाँबाट हामी निकै परसम्म मोटर बाटो खनिएको छ। र अन्तमा हामीलाई यस भिडियोलाई हेरेर बसिरहनुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मगर दाजुभाइ तथा सम्पूर्ण महानुभावहरूलाई सहयोग, साथ र अझ हामीलाई काम गर्ने ऊर्जा थपिदिनु हुनेछ भन्ने आशाका साथ हामीलाई कृपया अहिले यतिखेर सहयोगको ठुलो खाँचो छ। तपाईँहरूले हामीलाई सहयोग गरिदिनु भयो भने हामीले यो भवनलाई सम्पन्न गरेर हामीले सञ्चालनमा ल्याउन हामीलाई सहज हुन्थ्यो। त्यसकारण हाम्रो नेपाल मगर संघ इकाइ समितिको एकदम हार्दिक अपिल छ, सम्पूर्ण देश विदेशमा बसिरहनुभएका सम्पूर्ण मगरहरूले कृपया हामीलाई सहयोग गरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। हामीलाई सहयोग गर्नको लागि हाम्रो नेपाल मगर संघ इकाइ समितिको फेसबुक पेजमा अथवा फेसबुकमा मेसेन्जरमा चाहिँ हामीलाई कल गरेर सहयोग टिपाउन सक्नुहुनेछ।